तामाङ मात्र होइन, प्रत्येक गोर्खाहरूको घरमा डम्फु होस् भन्ने चाहन्छन् राजु मोक्तान। दार्जिलिङ पहाडमा डम्फु बनाउने पनि छैन अनि डम्फु बजाउने पनि छैन। यस विषयले राजुलाई झकझकाएको छ अनि आफैले डम्फु बनाएर बेच्ने गरेका छन्। उनले बनाएको डम्फु किन्न दार्जिलिङ पहाडबाट मात्र होइन, समतल अनि नेपालसम्मबाट आउने गर्दछ। के राजु जन्मजातले डम्फु कारिगर हुन्? यस्तो कदापि होइन। एकजनाको डम्फु लगेर फुटाइदिएपछि बाध्यताले उनले डम्फु बनाउन सिकेका हुन्।
यो चाहिँ तपाईँको म मार्गेस्टोक टी स्टेटमा जन्मेको, अनि हाम्रो मेमेहरूले यसरी नै डम्फु बजाएर हिँड्दा चाहिँ म पनि पछि पछि डम्फु बजाएर उहाँहरूसँग हिँड्थेँ। तर अब सानै उमेरमा बाउ खसेर देश परदेश पसेपछि चाहिँ मैले अब यो सबै भुल्नु पर्यो र पछिबाट अब यहाँ फेरि म अलिअलि यसो मेमेहरूको पछि पछि हिँड्थेँ, अलिअलि गाउँथेँ र हिँड्दा रहँदा हिँड्दा रहँदा यो डम्फु भन्ने चिज चाहिँ यस्तो भयो कि तपाईँको एकदमै नपाउने, पाउँदै नपाउने त होइन, जग्गा जग्गामा एक दुईवटा एक दुईवटा त छ होला, र डम्फु बजाउने मान्छे पनि पाउँदैन अनि डम्फु पनि पाउँदैन। अब गोजीमा 10,000 रुपियाँ बोकेर गएर म एउटा डम्फु ल्याउँछु भन्यो भने पाउँदैन। र त्यसरी नै अब डम्फु नपाउँदा मैले एकपल्ट एउटा मिरिकको आले ग्राउन्डमा 8 वर्ष अगाडि एउटा अधिवेशनमा हाम्रो यहाँ 8जना आमा खाल अनि हामी 2जना यहाँ हाम्रो सन्तोष लामा र म हामी 10जना गएको थियौँ। अनि हाम्रो यहाँ बतासे लुपको मुनि एकजना आस्याङको एउटा डम्फु लगेको थिएँ, उहाँको टिनको घेरो भएको डम्फु लगेको थियौँ। त्यो डम्फु चाहिँ गाडीमा राखेको ठाउँमा घाममा तन्केर फुट्यो र मैले अब त्यहाँनिर दुःख सुख काम चलाएँ कसैको डम्फु मागेर, र म फर्केर आएर मैले मधेसमा गएर जबरजस्ती एउटा छाला किनेर लिएर त्यो डम्फु अलिकति रिपेयर गरेर मैले दिएँ। तर अब अलिकति मन दुःख त भयो। त्यहाँबाट मलाई चाहिँ एकदमै विश्वास लाग्यो, हामीहरू तामाङ भन्छौँ, गर्व गर्छौँ, अनि हाम्रो रिमठिम छ, हाम्रो सब कुछ छ भनेर हामी भन्छौँ, तर हाम्रोमा एउटा डम्फु पनि छैन। त्यस कारणले गर्दा चाहिँ म यो डम्फुको पछि लागेँ, एकदमै म डम्फुको पछि लागेर अहिले चाहिँ म आफै नै बनाउँछु। अब यो डम्फु सबै तपाईँको कम्प्लिट म आफै बनाउन सक्छु र यो डम्फुहरू बनाएर जति पनि हाम्रो अब तामाङ दाजुभाइहरू जसले पनि अब यो डम्फुहरू चाहन्छ उहाँहरूको लागि डम्फु मेरोमा सब समय उहाँहरूको लागि एभाइलेबल हुन्छ। म कहाँबाट खोजेर ल्याउँछु, के गर्छु, कसरी बनाउँछु, म बनाउँछु, तर सबको तामाङहरूको घरमा चाहिँ यो डम्फु पुगेको होस् भन्ने हेतुले चाहिँ मैले यो डम्फु बनाएँ।
यो तामाङ जातिको लागि डम्फु कतिको महत्त्वपूर्ण छ क्या?
यो तामाङ जातिको लागि यो डम्फु एकदमै महत्त्वपूर्ण चिज छ। कसरी भन्दाखेरि हाम्रो घरमा कुनै पनि एउटा शुभ कार्य भयो भनेदेखि हाम्रो मेमेहरूले यही डम्फुले नै साङ सेर्गेम गर्नुहुन्छ। यो डम्फु बजारै साङ सेर्गेम हुन्छ, चारधाम हुन्छ, बिदाबारी हुन्छ। अब यो डम्फु त यस्तो चिज हो, अब उहिले नेपालमा त अब यो डम्फु बजाएर जुवारी खेलेर नै उहाँहरूले जुवारीमा जितेर बिहा गर्थ्यो, यस्तो प्रथाहरू थियो। अब अहिले त त्यो छैन, तर पनि यो डम्फु भन्ने चाहिँ हाम्रो एकदमै शुभ कार्यमा चाहिँ यो डम्फु चाहिन्छ, छेवारमा, बिहामा। अब यो हामीले सुन्नुमा आएको चाहिँ उहिले अब पेङदोर्जे मेमेले शिकार खेल्दै जाँदा, हिमालमा शिकार खेल्दै जाँदा चाहिँ घोरोल मारेर अनि अम्बुरसिङ कोइराला काठ काटेर अनि मधेसको कट्ठा बाँस काटेर 32वटा किलो बनाएर पेङदोर्जे मेमेले चाहिँ यो जोडेर चाहिँ अब बजाउँदै गर्दा चाहिँ माथि चाहिँ डाफे नाच्दै थियो अरे। अनि डाफे नाच्दै गरेको हेऱ्यो, अनि डाफेले पनि डम्फु बजाउँदै गरेको हेऱ्यो र पेङदोर्जे मेमेले चाहिँ यो डम्फुको नाम चाहिँ डाफेको नाममा चाहिँ यो डम्फु राखेको, यसको नाम चाहिँ। त्यसै कारण डम्फुको माथि एउटा डाफेको नक्सा चरा पनि हुन्छ। यो डम्फुको चाहिँ तपाईँको अब उहिले पेङदोर्जे मेमेले चाहिँ यो बनाउँदा चाहिँ मलबाँसको कट्ठा बाँस काटेर 32वटा बनाउनु भएको अरे र हामी पनि त्यही 32वटै बनाउँछौँ, बेसी पनि बनाउँदैनौँ, कम्ती पनि बनाउँदैनौँ, 32वटा नै यसको हामी किलो बनाउँछौँ। यसको स्केल भन्नाले चाहिँ अब यसमा हामीले अब स्लोमा गीत गायो, घरको साङ सेर्गेम गऱ्यो भनेदेखि अब त्यो साङ सेर्गेमकै लहमा अब स्लोमा गयो र कसैले अब हामी नाच्छौँ, नाच्ने गीत गाइदिनुहोस् भन्यो भने अब त्यस्तै प्रकारले अलिकति स्पिड त्यो हिसाबमा गयो, बाँकी कुनै उयो त छैन, यसको आफ्नै उयो हो। आमाले जाना खाइला आला, आमाले जाना खाइला आला, आमाले जाना खाइला आला। उँभो त हिमाल पाखामा, उँभो त हिमाल पाखामा, सिकार खेल्ने पो पेङदोर्जे, सिकार खेल्ने पो पेङदोर्जे, एक रोल मार्ने त पेङदोर्जे।
सिंह लापो काटकाटी, बुरु सिंह लापो काटकाटी, ए मधेसै जनको पो बाँस काटी, ए मधेसै जनको पो बाँस काटी, ए 32 किलो थेरे रे।
यो स्लो टाइपमा आयो है, फास्ट भन्नुहुँदैछ नि त, फास्ट बिट भन्ने त्यो चाहिँ कस्तो खाले हुन्छ त्यो पनि अलिकति छोटो।
हजुर। 32 किलो थेरे रे, 32 किलो पो थेरे रे, सुनेर लैजाऊ दाजुभाइ, सुनेर लैजाऊ दाजुभाइ, नाचन दाजुभाइ नाचन, नाचन दाजुभाइ नाचन, बारुली कम्बर भाँचन, बारुली कम्बर भाँचन, लेग लेगा हिँड्ने नि लेग मिर्गा, लेग लेगा हिँड्ने लेग मिर्गा, हिमाल चढ्ने कस्तुरले, हिमाल चढ्ने कस्तुरले, समायो डम्फु त बजायो दाजुभाइ भारत तामाङको दस्तुरले। यसरी नै अब नाच्छु भनेदेखि चाहिँ अलिकति स्पिडमा अब नाच्ने अर्कै हुन्छ। अब घरको यसो साङ सेर्केमहरू गऱ्यो भने त्यस्तै प्रकारले अब स्लोमा गर्नु पर्यो। अब अरू ताल त मलाई खै केही याद छैन, अब यति नै हो।
यो जुन चाहिँ तपाईँ कार्यले के गर्नुहुन्छ तपाईँ
म त अब पुलिस डिपार्टमेन्टमा पुलिस गाडी चलाउँछु।
र तपाईँले पार्ट टाइम चाहिँ यो पनि?
हजुर, अब यो पार्ट टाइम भन्दा पनि अब यो चिज चाहिँ एकदमै हराएर गयो र यो चाहिँ नहराओस्। हाम्रो सबै अब तामाङ सन्तानहरूको घरमा चाहिँ एक एकवटा एक एक जोडी डम्फु चाहिँ सबैको घरमा होस् र कुनै पनि शुभ कार्यहरू गर्दाखेरि यो डम्फु बजाएर नै गर्नुपर्छ भन्ने हेतुले। अनि यसमा अब पार्ट टाइम भन्दा पनि जे भन्दा पनि मेरो चाहिँ एउटै मात्रै यो छ कि सबैको घरमा पुगोस्। भोलिको दिनमा म मरेर गयो भने चाहिँ मेरो मलामीले चाहिँ राजु मोक्तानले चाहिँ कमसेकम तामाङको घर घरमा डम्फु चाहिँ पुऱ्याएको थियो भन्ने चाहिँ मेरो मलामीले चाहिँ त्यति कुरा गरिदियोस्, मलाई त्यति मात्रै चाहिएको।